नमस्कार, टिएनटी टिभीमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। कपिलवस्तुमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले दिएको जानकारी अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको नयाँ परीक्षणमा 10 जनामा कोरोना देखिएको हो। कपिलवस्तुको यशोधरा गाउँपालिका र बुद्धिभूमि नगरपालिका 7 र 10 निवासी 18, 19, 20, 24, 30, 31 र 2 जना 34 वर्षका पुरुषहरूमा कोरोना देखिएको हो भने एकजनाको चाहिँ उमेर खुलेको छैन भनेर भनिएको छ। र यसै गरी नेपालमा कोरोना संक्रमित हुनेको संख्या चाहिँ 120 पुगेको छ र त्यसै गरी अहिलेसम्म 31 जना निको भएर घर फर्किसकेका छन् भने बाँकीको देशको विभिन्न अस्पतालको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। र अहिलेसम्म 16,908 जनाको चाहिँ PCR विधिबाट परीक्षण गरिएको छ भने 13,625 जना क्वारेन्टाइनमा छन् र 164 जना चाहिँ आइसोलेसनमा रहेको भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। र त्यसै गरी अहिलेसम्म विश्वमा 41,80,315 जना कोरोना भाइरसबाट संक्रमित भएका छन् भने 2,83,860 जनाको मृत्यु भएको छ र त्यसै गरी 14,92,052 जना चाहिँ निको भएर घर फर्किसकेको भनेर अहिलेसम्मको तथ्याङ्क छ। र कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित भएको देश अमेरिका हो। अमेरिकामा अहिलेसम्म 80,700 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने स्पेनमा अहिलेसम्म 26,621 जनाको मृत्यु भएको छ र बेलायतमा अहिलेसम्म 31,855 जनाको मृत्यु भएको छ र इटालीमा अहिलेसम्म 30,560 जनाको मृत्यु भएको छ। र पछिल्लो समय मेक्सिकोमा संक्रमित हुनेको संख्या र मृत्यु हुनेको संख्या बढ्नै रहेको छ। मेक्सिकोमा अहिलेसम्म 35,022 जना संक्रमित भएका छन् भने 3,465 जनाको मृत्यु भएको छ र केही घण्टाको अवधिमा 112 जना नयाँ थप मृत्यु भएको भनेर तथ्याङ्क छ। र त्यसै गरी जर्मनीमा अहिलेसम्म 7,569 जनाको मृत्यु भएको छ भने ब्राजिलमा अहिलेसम्म 11,123 जनाको मृत्यु भएको छ र भारतमा अहिलेसम्म 67,161 जना संक्रमित भएका छन् भने 2,212 जनाको चाहिँ मृत्यु भएको छ। हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोस् टिएनटी टिभी।